सो welcome छ तपाईँहरूलाई मेरो यो आजको भिडियोमा। सो आज पनि म कामको लागि घरदेखि चाहिँ हिँडिसकेको छु, देख्न सक्नुहुन्छ साथीहरू। अनि आजको मौसम चाहिँ यस्तो छ होइन। सो सुरुमा चाहिँ मेरो चाहिँ अब मौसममै ध्यान जान्छ साथीहरू, के गर्नु र होइन। अनि म चाहिँ आज पनि सधैँ चाहिँ कामको लागि घरदेखि हिँडिसकेको छु साथीहरू। आज पनि हाइटरै जाँदैछु होइन, किनकि हाम्रो चाहिँ कोदो रोपाइ सकेकै छैन नि त, त्यही भएर साथीहरू। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गैरी गाउँ। अनि यो गैरी गाउँमा चाहिँ प्रायः जसो चाहिँ तामाङ जातिहरूको चाहिँ बसोबास धेरै छ होइन। अनि डाँडा गाउँमा चाहिँ राई जातिहरू बसोबास गर्छ भने गैरी गाउँमा चाहिँ तामाङ जातिहरू बसोबास गर्छ। र यसै गरी देख्न सक्नुहुन्छ हाम्रो वडा कार्यालय भएको ठाउँ कार्माराङ चाहिँ यहाँ छ साथीहरू। अनि यति टाढा पर्छ हाम्रो गाउँदेखि चाहिँ, उतादेखि जानुपर्छ नि त। अनि त्यस्तै बैदे गाउँ पनि देख्न सक्नुहुन्छ यहाँदेखि होइन। अनि नुम डाँडालाई चाहिँ कुहिरोले ढाकिराखेको रहेछ साथीहरू अहिले, तैपनि गढी डाँडाहरू अनि सेमाहरू चाहिँ देख्न सकिन्छ। अनि तलनिरको चाहिँ त्यो जुन नदी देखिरहनु भएको छ नि तपाईँहरूले, त्यो चाहिँ अरुण नदी हो साथीहरू। अनि म चाहिँ जानुपर्ने यता बाटो चाहिँ यता छ होइन, म चाहिँ जाँदैछु साथीहरू। सो हेर्नु होला। र यसै गरी साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ सौटार भित्ता अनि इखोटार अनि त्यसपछि सिउटार भन्ने ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो ओबाक गाउँबाट पनि। अनि यो तलको चाहिँ खातबारी जाने रोड, खातबारीदेखि आउने र खातबारी जाने रोड र खातबारीदेखि आउने रोड हो है साथीहरू। यो तलको चाहिँ देख्न सक्नुहुन्छ। अनि आजको मौसम चाहिँ यतिको भइरहेछ हाम्रो गाउँतिर चाहिँ साथीहरू। साथीहरू अहिले चाहिँ म हाम्रो गाउँ नजिकै रहेको अन्तरी बिसना भन्ने चौतारामा पुगेको छु होइन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले पनि यहाँ चाहिँ यस्तो छ चौतारा चाहिँ। अनि म चाहिँ जानुपर्ने चाहिँ नि ऊ तलनिर हो होइन। म जुम गरेर देखाउँछु तपाईँहरूलाई। यो तलनिर हो है साथीहरू, यो तलनिर हो पुग्नुपर्ने चाहिँ। अहिले चाहिँ म भर्खर बाटो लागेको नि त, अनि यताबाट यतादेखि हुँदै जानुपर्छ। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले म जानुपर्ने ठाउँहरू अनि बाटोहरू चाहिँ यस्तो छ साथीहरू। अहिले चाहिँ म अनि यसरी तपाईँहरूलाई गफ लगाइदिँदै जाँदैछु होइन। देख्न सक्नुहुन्छ हाम्रो गाउँतिर चाहिँ अलैँची पनि हुन्छ होइन, अलैँची बगानहरू पनि छ साथीहरू। चरा पनि कराइरहेछ, सो चराको आवाज पनि सुन्न पाइन्छ होइन। सो फाइनली गाइज अहिले चाहिँ म होइन यो सिम्बले चौतारा भन्ने ठाउँ आइपुगिसकेको छु। अनि यो चाहिँ नयाँ बाटो, यो बाटो जाँदा पनि हाम्रो गाउँ पुग्छ पुग्न चाहिँ, तर म चाहिँ अहिले चाहिँ तल्लो बाटो आएको छु, आएको थिएँ होइन। देख्न सक्नुहुन्छ यहाँको चौतारा यस्तो छ होइन। अब चाहिँ म यो हुँदै जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अनि यो अब जुन दृश्यहरू तपाईँले देखिरहनु भएको छ नि तपाईँहरूले, अनि यो अब चाहिँ भोटखोला भन्ने ठाउँ पर्छ है। भोटखोला 5, भोटखोला। मेरो मामाला गाउँ पनि यतै हो साथीहरू, देख्न सक्नुहुन्छ। अनि पारीको गाउँहरू पनि देखिन्छ। हाम्रो गाउँघरहरू चाहिँ यस्तो छ, जतै हेर्दा पनि पहिरै मात्रै गएको देखिन्छ होइन। के गर्नु र, गाह्रो छ साथीहरू। सो अनि अहिले म चाहिँ बाटोमा आउँदै गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ टिन बोकेर आउने हाम्रो गाउँको भाइ र हजुरबुवालाई भेटेको छु। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँमा सेवा सुविधा नभएपछि यतिको सानो भाइ समेतले पनि यसरी टिन बोकेर जानुपर्छ। कति पात टिन छ भाइ? 2 पात।
कहाँ जानु?
म हाइटर गएको, देख्न सक्नुहुन्छ साथीहरू। कति फुटे हो यो? 6 फुटे? ल, के को लागि यो? ए ल जाऊ ल। सो देख्न सक्नुहुन्छ साथीहरू, सेवा सुविधा नभएपछि चाहिँ यतिको चाहिँ दुःख गर्नुपर्छ क्या हाम्रो गाउँतिर चाहिँ। के गर्नु र, मैले पनि बोकेको छु यो उकालोमा यसरी टिनहरू चाहिँ साथीहरू। म हाइटर गएको हो बाजे।
यो टिन चाहिँ के को लागि ल्याउनु भएको नि? ए, दुईजना मात्रै? कताबाट आउनुभएको आज? ए ल ल, राम्रोसँग जानु है। सो गाइजहरू, हाम्रो गाउँतिर सेवा सुविधा नभएको कारणले गर्दाखेरि चाहिँ, सेवा सुविधा मतलब सवारी साधनको सेवा सुविधा नभएपछि चाहिँ यत्तिको चाहिँ गर्नुपर्छ क्या हाम्रो गाउँको मान्छेहरूले। मलाई लाग्छ होइन, यस्तो सेवा सुविधा नभएको गाउँ हाम्रो मात्रै होइन होला होइन, अरू ठाउँमा पनि हुनसक्छ नि त। जस्तै अब गाडीको सेवा सुविधा खोज्ने हो भने हामी यहाँदेखि अरुणपारी तरेर जानुपर्छ होइन। अनि त्यस्तै चामलहरू ल्याउँदाखेरि चाहिँ, यस्तै टिनहरू ल्याउँदाखेरि चाहिँ आफैले अब मान्छेले नै बोकेर ल्याउनु पर्ने हुन्छ क्या साथीहरू। हाम्रो गाउँतिर चाहिँ यस्तै छ। साथीहरू, तपाईँहरूलाई त अरूको भिडियो हेरेर मेरो भिडियो हेरेर त कस्तो लाग्छ होला है, किनकि अब अरूले चाहिँ कति राम्रो राम्रो ठाउँमा गएर भिडियो बनाउँछ नि त। अनि म चाहिँ जहिले त्यही जङ्गल जान्छु होइन, अनि यस्तै मेलापातको कामतिर मात्रै जान्छु नि त। त्यही भएर मेरो भिडियोमा चाहिँ, मेरो युट्युब च्यानलमा चाहिँ यताउता घुम्न गएको भन्दा चाहिँ बढी चाहिँ यस्तै कामतिर गएकै नै तपाईँहरूले भिडियोहरू चाहिँ भेटाउनुहुन्छ होइन, किनकि मलाई टाइम हुँदैन नि त त्यसरी घुम्न जाने, त्यही भएर साथीहरू। अहिले चाहिँ म यहाँनिर मलिबासे भन्ने ठाउँमा छु होइन, मलिबासेको यो सुर्के भन्ने ठाउँमा छु। सो देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। अनि यहाँनिर चाहिँ किरा काटिरहेछ क्या, अनि कस्तो कानै खाइरहेछ मेरो, देख्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई पछाडिबाट म गएको ठाउँहरू पनि देखाउने नै छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ जानुपर्ने चाहिँ परनिर हो होइन, त्यहाँनिर जानुपर्ने। अनि चाहिँ मैले माथिबाट भिडियो बनाएको। हुन्छ, पारी मात्रै छ रोड चाहिँ होइन, हाम्रो गाउँमा चाहिँ रोड आइपुगेको छैन, तर मलाई केही गुनासो छैन होइन, किनकि मेरो दुई खुट्टा नै काफी छ यो उकाली ओह्रालीको लागि त होइन नि त। यस्तै हावा हावा कुरा सुन्नको लागि चाहिँ मेरो भिडियो। साथीहरू, अहिले चाहिँ म हाइटरको केही मासतिर छु होइन, अलिकति मासतिर छु। यसो देख्न सक्नुहुन्छ, म चाहिँ बेसी झर्दैछु, अझै पनि पुगेको छुइनँ। अनि हाम्रो बेसी जाने बाटो चाहिँ यस्तो छ है साथीहरू। अहिले योबोदेखि आएको, अब यता जानुपर्छ। यस्तो यस्तो घुमाउरो घुमाउरो खालको छ क्या बेसी जाने बाटो चाहिँ साथीहरू। फाइनली गाइज, अहिले चाहिँ म हाइटर भन्ने ठाउँ चाहिँ आइपुगिसकेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। म चाहिँ यसरी भिडियो बनाउँदै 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 आइपुगिसकेको छु हाइटर भन्ने ठाउँ चाहिँ साथीहरू। म अहिले हाइटर त आइपुगेँ कि साथीहरू, तर अझै म काम गर्ने ठाउँ चाहिँ पुग्न बाँकी नै छ होइन। अब परनिर छ, अझै लाग्छ यस्तै 7-8 मिनट लाग्छ साथीहरू म पुग्नुपर्ने चाहिँ। साथीहरू, अब चाहिँ कामतिर जाँदैछु। सो खुर्पा बोकेर काममा जाँदैछु म, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ भाउजूले चाहिँ दालको बिउ छर्दै हुनुहुन्छ। अनि म चाहिँ भिडियो बनाउँदैछु भाउजूसँग कुरा गर्दै। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब गोरु जोत्नु पर्ने छ होइन। सो अनि तपाईँहरूले यहाँ देखिहाल्नुहुन्छ हाम्रो कामहरू चाहिँ। अनि भदैले चाहिँ गोरु जोत्दै थियो भने दिदीले चाहिँ सफा गर्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ कान्ला सफा गरेँ। अनि यहाँनिर भदैले गोरु जोत्दैछ, अनि म चाहिँ त्यो जोतिसकेकोमा निक्लेको झारहरूलाई चाहिँ तान्दै थिएँ, हातले तानेर यता राख्दै थिएँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू।
दिदी र मेरो काम चाहिँ। अब चाहिँ हामीले यहाँको काम सकियो साथीहरू। अब चाहिँ यहाँनिर यो जङ्गललाई चाहिँ, यो झारलाई चाहिँ उखालेर पुर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कोदो रोप्नुपर्ने हुन्छ नि त। अब सो हामी चाहिँ यहाँ कामको लागि आइसकेका छौँ, भाउजू र म चाहिँ। र यसरी कामतिर पनि लागिसकेका छौँ। भाउजूले चाहिँ खन्दै हुनुहुन्थ्यो भने मैले चाहिँ कोदो चाहिँ रोप्न थालेँ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी हामी चाहिँ कुराहरू गर्दै, गफ गर्दै यसरी हामी चाहिँ कोदो रोपाइमा लाग्यौँ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली साथीहरू, आजको काम चाहिँ सकिसकेको छ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ नि त, अनि घर जान्छौँ। सो आजको भिडियो चाहिँ यति नै छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। Okay, bye everyone.